जब 1984 मा मीन बहादुर गुरूङ, जो चाहिँ नेपालकै सबैभन्दा ठुलो सुपर मार्केट भाटभटेनी सुपर मार्केटका मालिक मीन बहादुर गुरूङले एउटा सामान्य पसल 35,000 को लगानीमा सुरुवात गरेका थिए, त्यतिखेर धेरै मान्छेहरूले अरूले पनि बिजनेस सुरुवात गरे होलान् काठमाडौँमा आएर। त्यसो त अझै पनि गरिरहेका छन् र धेरै मान्छेहरू पलायन पनि भइरहेका छन्। उनले त्यतिखेर सुरुवात गरेर उनी अहिले नेपालकै सबभन्दा ठुलो सुपर मार्केटका मालिक भइसकेका छन्। अन्य मान्छेहरू भने पलायन भए। मीन बहादुर गुरूङ कसरी सफल भए त? यो एउटा कमन क्वेसन हो र धनी मान्छेहरू कसरी धनी हुन्छन् भन्ने पनि एउटा अर्को कमन क्वेसन हो। उनीहरू धनी बन्ने, धनी मान्छेहरू धनी बन्ने एउटा कमन आइडिया, एउटा चाहिँ मेजर आइडिया के हुने रहेछ भने उनीहरूले चाहिँ सुरुमै मेन पावर डबल गर्ने बारे सोच्दा रहेछन्। भनिन्छ मीन बहादुर गुरूङले जब सुपर मार्केटको सुरुवात गरेका थिए, सुरुको वर्षमै उहाँसित 11 जना कामदारहरू थिए। यसरी उनले ग्रोथ गर्दै गर्दै अहिले 4500 भन्दा बढी कामदारहरू उहाँसित रहेका छन्। यो एउटा आइडिया, त्यो चाहिँ मेन पावरलाई डबल गर्ने। र अर्को आइडिया, दुईवटा आइडिया मध्ये अर्को एउटा आइडिया चाहिँ के रहेछ भने उनीहरूले आफूले गरिरहेको जुन बिजनेस छ त्यसको चाहिँ टाइमलाई डबल गर्ने प्लानिङ गर्दा रहेछन्। टाइमको डबल कसरी हुन्छ त भने मीन बहादुर गुरूङले अहिले 15 भन्दा बढी ठुला ठुला सुपर मार्केटहरू खोलिसकेका छन्। जब एकपछि अर्को गर्दै शाखाहरू खोलिन्छ, के हुन्छ त भने टाइम डबल हुन्छ। हो, यो चाहिँ एउटा कमन आइडिया रहेछ धनी मान्छेहरूको। यदि तपाईँ सानो बिजनेसम्यान हुनुहुन्छ भने आफ्नो बिजनेसमा मेन पावरलाई डबल गर्ने र टाइमलाई डबल गर्ने बारे सोच्नुभयो भने तपाईँ छिट्टै मीन बहादुर गुरूङ जस्तै नेपालकै धनी मान्छेमा गनिनुहुनेछ।